Action.
पहिला स्कुल पढ्दाखेरि मैले सुन्थेँ क्या त, यो के अरे पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ साथीहरूको झगडा गर्थ्यो अरे क्या, किन भन्दाखेरि चाहिँ फिल्मको कथा सुनाइस् भनेर भनेर कि। अनि एउटा मुभी फ्रिकको लागि या त सिनेफाइलको लागि होइन, त्यो एउटा एक्सपिरियन्स जुन चाहिँ कुरेर बसिरहेको हुन्छ फिल्म एकैचोटि विटनेस गर्ने भनेर, त्यो एक्सपिरियन्स गर्ने भनेर होइन। अनि त्यो चाहिँ अरूले स्पोइल नगर्दै हुन्थ्यो भन्ने एउटा प्रायः मान्छेहरूको त्यो हुन्छ नि। अनि अहिले चाहिँ के पनि एउटा चलेको छ भने ट्रेलर पनि आफैमा त्यस्तो स्पोइलर हो भन्ने पनि एउटा
Debate.
अडियन्सहरू पनि छन् क्या, त्यो डिबेट पनि छ। सो स्पोइलर त छँदैछ, प्लस त्यो प्रमोसन स्ट्राटेजी आफैमा पनि स्पोइलर हो कि होइन भन्ने कुरा, त्यसले चाहिँ मुभी भ्युइङ एक्सपिरियन्समा चाहिँ कति इम्प्याक्ट पार्ला भन्ने एउटा जेनरल डिबेट चलिरहेको छ।
त्यो अलिकति नेचरमा डिपेन्ड गर्छ होला क्या। तर जस्तो अस्ति आयुषले भन्दै थियो नि, एउटा साथी चाहिँ ट्रेलर नहेरिकन फिल्म हेर्छ अरे, कहिले पनि हेर्दैन उसले ट्रेलर। त्यस्तो टाइपको मान्छेहरूको त्यो माइन्ड सेटै हुन्छ नि, कम्प्लिटली ब्ल्याङ्क भएर जाउँ, केही पनि त्यो पूर्वाग्रह नलिकन जाउँ भन्ने जस्तो हुन्छ नि।
त्यसको फेरि ठ्याक्कै अपोजिट चाहिँ फेरि म हो होइन। मलाई चाहिँ फेरि ट्रेलर कुनै मुभीको हाइप छ, म हाइप छु, एकदम फलो गरिरहेको छु भने मलाई ट्रेलर हेर्नै पर्छ जे गरे पनि। ठ्याक्कै अपोजिट छ कि साथी र म चाहिँ। अनि मलाई जब एकदम ट्रेलर हेर्नुपर्छ म सेयर गर्नु खोज्छु, उसले चाहिँ हेर्दैन क्या। अनि के गरेर मिस्टेकली उसलाई देखिहाल्यो अथवा स्पोइलर्स कहीँबाट आयो भने एकदम भयङ्कर झगडा पर्छ क्या उसँग।
अनि फिल्म हेरेर बेलामा पनि ट्रेलर त देखाउँछ नि बिचमा होइन, त्यो बेला के गर्छ?
त्यो चाहिँ कन्सिडर गर्छ उसले होइन, सकेसम्म त्यो पनि हेर्न खोज्दैन, तर अब त्यो त
ए
Occupational hazard.
No way out खालको जस्तो भयो उसको लागि।
Occupational hazard.
त्यो चाहिँ एउटा कस्तो त्यो गिल्टी प्लेजर जस्तो के हुँदो रहेछ क्या, त्यो खोजी खोजी हेर्नको लागि चाहिँ क्या।
अँ हो, इन वे हो। जस्तो हिजो अस्ति नै हामीले डेडपुलकै ट्रेलर हेर्दै थियौँ होइन, अब इन्डियन डबहरू हेर्छौँ, त्यो अब खासै इम्पोर्टेन्ट त छैन नि हाम्रो लागि, तर पनि we enjoyed नि हेर्दाखेरि। त्यो पनि ट्रेलरको एउटा छुट्टै मजा चाहिँ हुने रहेछ हेर्दाखेरि।
ओके, मेरो केसमा चाहिँ म चाहिँ अलिकति एक्सटेन्डेड भर्जन अफ ट्रेलर्स हुन्छ नि, जुन टाइम चेन्ज भए अनुसार चाहिँ पहिलाको ट्रेलरहरू 1 मिनट 1.5 मिनटको ट्रेलरहरू हुन्थ्यो यदि हामीले अलिक पहिलाको हेऱ्यौँ भने होइन। अचेल चाहिँ एभरेजमा तपाईँको 3 मिनटदेखि कुनै त अलमोस्ट 4को मार्क पनि छोइरहेको हुन्छ। अनि त्यो 4को मार्क छुने ट्रेलर वा 3.5को ट्रेलर चाहिँ मेरो लागि चाहिँ म चाहिँ सकभर अभोइड गर्छु वा त्यो चाहिँ मेरो कप अफ टी होइन भन्छु म होइन। किनकि चाहे त्यो फिल्मको जनर जस्तो होस् न, अब सोच्नुहोस् न, अब मिस्ट्री हो भने पनि त्यो 4 मिनटमा कुनै न कुनै हिसाबमा त्यो के कुराले हन्ट गरिरहेछ वा के कुरा हो त्यसको मेन भनौँ न इम्प्याक्ट पार्ने कुरा, त्यसलाई रिभिल चाहिँ भइहाल्छ क्या एउटा न एउटा वेमा। सो वा अब एक्सनै सिक्वल वा एक्सन मुभी छ, एकदम रस छ, इभेन्ट्सहरू एकदम धेरै छ भने पनि त्यो ट्रेलरमै कति कुराहरू डिस्क्लोज भइसकेका हुन्छ। सो म चाहिँ सकेसम्म 3-4 मिनटको उसले चाहिँ मान्छेले त्यो एउटा जजमेन्ट चाहिँ बनाउँछ क्या। प्रायः नि हामी अलिक सानो हुँदाखेरि पनि साथीहरूले के भन्थ्यो भने, अँ यार यो फिल्म हेरेर आयौँ, के अरे यो फिल्म थाहा छ मलाई, यो सलमान खानको फिल्म हो, यस्तो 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 हुन्छ यस्तो हुन्छ भन्थ्यो क्या। अनि कसरी थाहा पाइस, हेरिस् क्या हो भनेको, होइन ट्रेलर हेरेर बुझिहालिन्छ नि सम्म भन्थ्यो क्या। भनेको त्यो एउटा प्रेडिक्सनसम्म गर्थ्यो। सो एक्सटेन्डेड भर्जनकोमा चाहिँ मेरो लागि चाहिँ बिग नो नै भन्छु क्या म चाहिँ।
भनेको तपाईँ त्यो सर्टर भर्जन चाहिँ हेर्नुहुन्छ त्यसो भए, त्यो चाहिँ किन त्यो?
म चाहिँ ट्रेलर चाहिँ के भनेदेखि एउटा भनेको चाहिँ अप्रोच अलिकति कस्तो अप्रोचबाट त्यो स्टोरी बनाएको छ भन्ने लाग्छ। अर्को भनेको त्यसको टेक्स्चर क्या, टेक्स्चर चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट हो। जस्तो हाम्रो मलाई प्रोसेसले त्यही अस्ति भनेको नेपाली फिल्महरू नहेरिकन किन जज गर्नुहुन्छ भने, मैले त अनि मान्छेले ट्रेलर चाहिँ किन बनाउँछन् भन्यो अनि त्यसपछि त्यो त जज गर्नलाई नै बनाउँछन् नि त। सो मैले चाहिँ त्यो टेक्स्चर, त्यो कलर वा अप्रोच, कुनै फिल्मको ट्रेलर हेरौँ, ड्रोन सटबाट बाहेक केही पनि छैन अहिले नेपाली फिल्मको लेटेस्ट ट्रेलरहरू एक दुईवटा हेरौँ, त्यो ड्रोन सट, स्कटल्यान्डको ल्यान्डस्केप, सिटीस्केप र ड्रोन सट, अनि के हो त ट्रेलरको एसेन्स है? त्यो क्वेसन चाहिँ मलाई जहिले पनि आउँछ क्या।
बचन, your thought?
हजुर, म इन वे खै डिबेटेबल छ जस्तो लाग्छ ट्रेलरले कतिको असर पार्छ नपार्ने भन्ने कुरामा। अब जस्तै ओल्डर फिल्महरू जुन खोजी खोजी हेर्छौँ नि हामीहरू, अरू कुनै त्यो लिस्टहरूमा भएको फिल्महरू, त्यो कुनै ट्रेलर कुनै केही थाहा हुँदैन, यतिकै एक्सप्रेस गर्दाखेरि त्यसको त्यो हुन्छ नि के भन्छ यसलाई, मजा नै छुट्टै जस्तो छ जस्तो हुन्छ। तर फेरि अहिलेको एजमा त्यो ट्रेलर अभोइड गर्न सक्नु पनि फेरि एकदम गाह्रो कुरा हो क्या त्यो फेरि।
गाह्रो।
तर हो, ट्रेलरले चाहिँ इन अ वे एक्सपिरियन्समा चाहिँ हल्का फरक चाहिँ पार्छ कुनै पनि फिल्म हेर्दाखेरि।
भनेको त्यो पोजिटिभली फरक परेको कि नेगेटिभली?
पोजिटिभली दुवै जस्तो फरक पार्छ भनौँ न।
अब त्यो एक्चुली मलाई याद छ क्या, यो के अरे म्याक्स म्याड, के म्याक्स म्याड भन्ने आएको छ, Mad Max, Mad Max, Max Mad, Mad Max Fury रोडको जुन पछि आयो नि, त्यसको त्यो मैले ट्रेलर यस्तो पर्खिरहेको थिएँ कि हुन्छ नि कस्तो होला ट्रेलर भनेर कि। मैले त्यसको मेकिङको बारेमा सुनिरहेको थिएँ होइन, टम हार्डी छ, त्यसपछि जर्ज मिलरले यत्रो, जर्ज मिलर होइन, जर्ज मिलरले यत्रो टाइम पछाडि बनाइरहेछ फिल्म, फेरि म्याड म्याक्सकै यो पछिल्लो हुन्छ नि, मेल गिब्सन पनि छैन, एकदम ठुलो हाइप थियो कि हुन्छ नि, यो खतरा सुट भइरहेको छ यति महिनासम्म त्यहाँ डेजर्टमा भनेर भन्थ्यो होइन, चार्लिज थेरोन पनि अफकोर्स। अनि ट्रेलर हेरेँ, मेरो एक्सपेक्टेसन यहाँ पुऱ्याइदियो क्या त्यो ट्रेलरले के हुन्छ नि। अनि फिल्म आफैमा पनि यति दामी थियो, फेरि फिल्म दामी थियो होइन, तर मेरो एक्सपेक्टेसन मिट गर्न सकेन क्या फिल्मले। मेरो ट्रेलरले गर्दा मेरो एक्सपेक्टेसन चाहिँ कहाँ थियो कि।
जस्तो यो कुरामा चाहिँ I like to add something होइन। मेरो केस एक्ज्याक्टली यस्तो भएको चाहिँ छड्के मुभी हेर्दाखेरि है। छड्केको ट्रेलर चाहिँ कस्तो थियो भनेदेखि जुन जे चलिआएको थियो नि त, जे चलिरहेको थियो यस्तो यस्तो, छड्केको ट्रेलरले चाहिँ मलाई अलिकति यो चाहिँ केही फरक ल्यायो नेपाली फिल्म उसमै भन्ने थियो क्या। अनि एउटा हाइपमै पुगेको थियो, त्यसरी काटेको थियो त्यो होइन, अलिकति कन्सिल पनि गरेको थियो कतिपय कुराहरू, तर फिल्मले चाहिँ it let me down होइन त्यो हिसाबमा। तर त्यो ट्रेलरले कहिलेकाहीँ
Exactly.
हो, बोथ वेज जान्छ।
डिसिभ पनि गरिदिँदो रहेछ क्या।
जस्तो अस्ति नै 7.5 को ट्रेलर हामीले सबैलाई राम्रो लागेको थियो, इन्ट्रिगिङ, एकदम इन्ट्रिगिङ लागेको थियो, तर एकदमै खतरा फ्लप खायो त्यसले। कति 2 दिन चल्यो, कति थियो त्यसको एस्टिमेटेड ऊ कति कमायो त्यसले भन्दैन थियो।
I don't know त्यो नो आइडिया,
दुई दिन चल्यो भनेपछि अब can imagine कति कमायो होला।
7.5 बजेछ भनौँ न।
नो आइडिया
जस्तो ट्रेलर थियो, ट्रेलरले जति इम्प्याक्ट पारेको थियो उसलाई त्यति चाहिँ देखाउन सकेन, फिल्मले मिट गर्न सकेन त्यो एक्सपेक्टेसन्स। भने म त हेरेको छैन, तर एउटा रिलायबल सोर्सबाट आएको थियो।
होइन, यस्तो के अब ट्रेलर भनेको त कहिले पनि प्रायः हुन्छ नि नेपाली फिल्म सिनारीमा के छ होइन, तर बाहिरको लागि त उनीहरूको मार्केटिङ डिपार्टमेन्ट छुट्टै हुन्छ नि त।
हो।
अनि एउटा अलरेडी भएको उनीहरूको त्यो ब्रान्ड लोयल अडियन्सहरू जो जो छन् होइन, उनीहरूको त्यो प्रोडक्सन हाउसबाट फिल्महरू फलो गर्ने, उनीहरूलाई त एक दुईवटा कुराहरू स्पोइल गरिदियो भने पनि आइहाल्छ नि। तर नयाँ मान्छेलाई चाहिँ ल्याउनको लागि चाहिँ सकेसम्म हुन्छ नि, हामीसँग यो पनि छ है त्यो पनि छ है भनेर उनीहरूले चाहिँ त्यसरी चाहिँ त्यो हुन्छ नि, त्यो म चाहिँ फिल्म एक्सपिरियन्स गर्छु भन्ने मान्छेहरूको लागि नभई त्यो जो मान्छेलाई चाहिँ उनीहरूले बोलाउन चाहन्छन् थिएटरमा नयाँ मान्छे टार्गेट अडियन्सहरू होइन, उनीहरूको लागि चाहिँ बनाउँछन् जस्तो लाग्छ क्या एक हिसाबले।
राइट,
त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब त्यो अब ट्रेलर त्यसरी बनाउनु भनेको चाहिँ अब पुरै कमर्सियल एस्पेक्टतिर गयो। तर ट्रेलरको मेन काम चाहिँ आफैमा हुन्छ नि, त्यो ट्रेलर भन्दा पनि सुरुमा त टिजर आएको हो होइन, अनि पछि चाहिँ ट्रेलर भने अब त्यो त अडियन्सलाई जिस्काउने भन्ने हो नि त, लाइक भनेको त्यो हेर्छस् त अर्को के छ, हेर्छस् त अर्को चाहिँ के हुन्छ भनेर नदेखाउने, आइज उहीँ
लोभ देखाउने।
इन्ट्रिग गर्ने
हेर्न आइज भन्ने खालको त्यस्तो हुन्छ नि त। अनि प्रायः कस्तो अहिलेको त्यो प्रायः नेपाली फिल्महरूको पनि त्यो, अनि बलिउड फिल्महरूमा पनि अझै पनि छ होइन, त्यो कस्तो भने कन्डेन्स्ड भर्जन अफ फिल्म जस्तो हुन्छ कि ट्रेलर नै के,
त्यो।
लास्टसम्म सबै थाहा हुन्छ कि गरिदिन्छ क्या त्यो धेरै कुरा।
त्यसमा चाहिँ एउटा अब्जेक्टिभ पनि समात्छ जस्तो लाग्छ क्या मलाई। जस्तो अहिले त्यो डमरुको डन्डी बियो भन्ने फिल्म आछ होइन, अब फिल्म कस्तो छ आफ्नो ठाउँमा होला, बट then trailer हेरेर पनि हामी ओभरअल कुरालाई त पिक्चर गर्न सक्छौँ नि। बाउ छोराको त्यो एउटा रिलेसनसिप, नेसनल एउटा स्पोर्ट्स भयो डन्डी बियो, त्यसलाई प्रमोट गर्ने हिसाबमा लास्टमा टुर्नामेन्ट हुन्छ होला, होपफुल्ली खगेन्द्र लामिछानेकै टिमले जित्छ होला होइन। तर त्यो चाहिँ कस्तो अलिकति फोर्स्ड लाग्छ कि मलाई, त्यो गेमलाई त्यस्तो लेभलमा राखेर चाहिँ त्यो गेमलाई चाहिँ गेमको चाहिँ एडभोकेसी जस्तो भयो क्या। ठिक छ मुभीले त्यो गर्नु आफ्नो ठाउँमा छ होइन, एडभोकेसी गर्नु, तर त्यो ट्रेलर हेरेर चाहिँ मलाई के लाग्यो भनेदेखि यो त डन्डी बियो त एकदम अलिकति लुकेको वा लोप हुन खोजेको खालको स्टोरी भयो नि त, त्यसलाई लिएर मुभी बनाएको छ राइट। अब नाम पनि त्यही अनुसार राखेको छ सबै। अनि त्यो ट्रेलरले पनि त्यो स्पोर्ट्सलाई चाहिँ अलिकति ग्लोरिफाई गर्यो क्या होइन। तर मुभीले त्यो गर्छ, त्यो मुभीको त एउटा पार्ट हो नि त, मुभीको त स्पोर्ट्स होइन नि त, त्यो भित्र उसको त्यो क्यारेक्टरको जर्नी हो नि त।
क्यारेक्टर हो।
अनि त्यो स्पोर्ट्सलाई चाहिँ अझै फोरफ्रन्टमा राखे जस्तो लाग्छ क्या। त्यो पनि एउटा उनीहरूको
मुक्काबाजमा कस्तो ब्यालेन्स गरेको छ नि होइन, बक्सिङको कुरा र त्यसको कुरालाई।
हो,
दुइटैलाई ब्यालेन्स गरेको छ नि, खासमा त बक्सिङको मुभी
हो।
अनि मुक्काबाजको केसमा पनि ठ्याक्कै कुरा निक्लिहाल्यो, मलाई त्यसको ट्रेलर त्यति मन परेन क्या खासमा मुक्काबाजको, तर film was far better.
हुनसक्छ नि त्यो।
Okay.
मलाई पनि धेरै हिसाबले त्यो पनि एउटा बेटर जस्तो पनि लाग्छ। त्यो अब एक्सपेक्टेसन्स अस्ति जस्तो म्याड म्याक्सको कुरा गर्नुभयो अघि भर्खर होइन, त्यो जस्तो म म्याक्स म्याड त्यो ट्रेलरले हाइप गर्ने कहिलेकाहीँ अन्डरवेल्म गर्नु पनि एउटा एक प्रकारको स्ट्राटेजी जस्तो पनि लाग्छ कि कहिलेकाहीँ अडियन्सलाई ट्रेलर हेर्दा नि अब अलिकति अन्डरवेल्म भयो भने त automatically the end product will be much more better
म्याक्स म्याड।
Much
than what they were expecting नि त। त्यो पनि एउटा स्ट्राटेजी जस्तो लाग्छ क्या मलाई, किनकि अब मुक्काबाज त्यस्तो खतरा टिम छ होइन, अवश्य पनि त्यो ट्रेलर काट्ने मान्छेसँग त्यो त्यस्तो उ त हुँदैन थियो होला कि, कनेक्सन त भइहाल्छ नि जे गरे पनि टिमसँग। ट्रेलर त मन लाग्यो भने उनीहरूले फाडु ट्रेलर बनाइदिन सक्छ नि उनीहरूले। I think उनीहरूको स्ट्राटेजी नै थियो जस्तो लाग्यो कि त्यो एक प्रकारको।
Might be, might be, might be.
त्यो धेरैमा देखाएको छु कि मैले त्यो अहिलेको रिसेन्ट फिल्मसहरूमा चाहिँ।
अहिले अब त्यो एउटा फेरि जस्तै डेडपुलको ट्रेलर हामीले हेरिरहेको छौँ नि रिपिटेडली होइन, तिनवटा कि कतिवटा ट्रेलर आइसक्यो होइन, टिजर छुट्टै अनि तिनवटा ट्रेलर पनि आएको छ होइन।
राइट,
अनि अब एक त कति धेरै कुराहरू ट्रेलरै पछाडि हुन्छ नि, नयाँ नयाँ कुराहरू एलिमेन्टहरू हालेको छ उनीहरूले होइन, नयाँ नयाँ सिन्सहरू। अनि मलाई डर लागिरहेको छ क्या फिल्म हेर्दाखेरि पनि हलमा पछि रिलिज हुने बेलामा हलमा गएर हेर्दाखेरि त्यति नै मात्रै भेट्छु कि जस्तो पनि लागिरहेको छ क्या एक हिसाबले कि त्योभन्दा बढी भनेको
कसरी मैले मिस गरेँ के अरे?
त्यो ट्रेलरको एउटा प्रब्लम थियो,
तिनवटा ट्रेलरमा आइसक्यो सबै कुराहरू होइन, सबै कुरा भन्नाले नि I don't know कति कुरा आयो, तर तिनवटा ट्रेलरमा एकदमै धेरै कुराहरू आएको भएर चाहिँ अनि पछि फिल्म हेर्दाखेरि नयाँ कुरा चाहिँ केही पनि भेटिँदैन कि ट्रेलरमा अलरेडी हेरिसकेका हुन्छौँ कि त्यही माथि अब हाम्रो सेन्सरसिप यस्तो छ होइन, अब त्यो डेडपुलले त कति पोर्सनहरू काटिदिन्छ होला अझै पनि।
काटिदिन्छ।
अनि हाम्रो लागि चाहिँ त्यो एक्सपिरियन्स चाहिँ अलिकति हुन्छ नि, त्यो फेरि त्यो रिपिटेड ट्रेलरहरू आइरहेको हुन्छ नि, लाइक सेकेन्ड ट्रेलरले यति धेरै इन्ट्रिग गरिसकेको थियो अडियन्सलाई, थर्ड ट्रेलर निकाल्यो फेरि, अब त्यसले कहाँ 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 भ्यालु एड गर्छ कि त्यो के हुन्छ
वा जेको ग्लिम्सेस देखियो त्यो नपाउन सक्छौँ फिल्म हेरेर जाँदा भन्ने पनि हुनसक्छ,
तर फेरि
भनेको होइन, त्यति मात्रै पाइन्छ कि भनेको कि।
पाइन सक्छ।
तर I think I would disagree on that, किनभने यसो हेऱ्यो भने ट्रेलर वान त अलिक डिफ्रेन्ट छ, 2 र 3मा हेऱ्यो भने अलमोस्ट सेम सिक्वेन्सेसहरूको अलिकति भेरिएसन मात्रै देखाएको छ क्या उनीहरूले। सो यसो हेऱ्यो भने 1, 2, 3 तिनवटा ट्रेलरभित्रमा तिनीहरूले जतिवटा फर्स्ट ट्रेलरमा जति प्रेमिसको सिनहरू देखाएको छ नि त्योभन्दा धेरै डाइभर्ट गएको छैन कि उनीहरू। सो देखाए पनि उनीहरूको लाइक लिमिटेसनमा बसिरहेछ कि उनीहरू, यही यो यही यही सिन देखाए पनि त्यही सिनहरूको अलिकति एक्स्ट्रा सिन्सहरू थपेर बनाएको छ क्या ट्रेलरहरूमा।
ओके।
त्यो चाहिँ मलाई ठिकै लागिरहेछ होइन। भन्दाखेरि फेरि एकदमै पिभिटल सिनहरू चाहिँ देखाएको छैन, मलाई त्यो चाहिँ ठिक लागिरहेछ होइन। जस्तो अब त्यो अडिसन लिन आएको सिनहरूको एक्सटेन्डेड भर्जन छ 3मा होइन, तिनीहरू त अब ठिकै हो नि त एक प्रकारले। त्यसले त मुभी एक्सपिरियन्सलाई खासै केही बिगार्दैन नि त, त्यो त झन् जेनेरेट गर्यो नि त अडियन्सलाई हेर्दाखेरि पनि त इन्ट्रेस्ट झन् इन्ट्रिग गरिरहेको छ नि त त्यसले त। त्यो हिसाबले चाहिँ फेरि मलाई ठिकै लाग्छ त्यो।
अनि यो जुन अस्ति हामीले त्यो कुरा गरेको थियौँ नि, कुनै कुनै ट्रेलरले आजकल मिसलिड गर्छन् जानी जानी पनि इन्टेन्सनली नै।
अहिले एकदमै त्यो स्पेसली भिजुअल इफेक्ट्स बेसी युज हुने फिल्महरूमा, जस्तो अस्तिको एभेन्जर्स आउँदाखेरि चाहिँ अब कसैले हेर्नु भएको छैन भने स्पोइलर अलर्ट, तर धेरै कुराहरू ट्रेलरले मिसलिड गरेको थियो सिनहरू, कतिवटा सिन त छँदा पनि छैन मुभीमा। ट्रेलरमा एउटा एकदमै एपिक स्लो मोसनमा टिम कुदिरहेको सिनहरू छ, त्यो फिल्ममा छँदा पनि छैन। अनि सर्टेन डिटेलिङहरू त्यो सुरुमै नबिग्रोस् भनेर अडियन्सलाई त्यो स्पोइलर हुन्छ भनेर उनीहरूले अलिकति ट्विक गरेर राख्दैछ कि ट्रेलरमा।
एउटा कुरा चाहिँ मैले नोटिस गरेको थिएँ हेर्दा।
त्यही भएर मलाई अहिलेको मार्भलको ट्रेलर चाहिँ स्मार्ट लाग्छ कि, उनीहरूले काट्ने स्ट्राटेजी चाहिँ स्मार्ट लाग्छ, ठिकै छ कि। त्यसले मलाई इन्ट्रिग पनि गराएछ, तर पछि गएर भ्युइङ एक्सपिरियन्समा केही एफेक्ट पनि गरेन कि त्यसले, उल्टो अझ बचायो भनौँ न एक प्रकारले, कति एक्सपिरियन्स बिग्रिन सक्ने चान्सेसहरू थियो कि त्यो सिनहरूमा।
त्यो उसमा पनि युज थियो क्या, जस्तै के अरे स्पाइडरम्यान यता मार्भलमा आउनुभन्दा अगाडि सोनीले बनायो होइन, त्यो एन्ड्रु गारफिल्डले खेलेको, त्यसमा एउटा ट्रेलरमा बाउछोराको कन्भर्सेसन थियो होइन, अनि what about Peter भनेर सोध्छ क्या उसले, त्यो एन्ड्रु स्पाइडरम्यानको साथी हुन्छ नि, अनि not everyone has a happy ending भनेर भन्छ क्या त्यो उसको त्यो बाउ भिलेन।
हो। ए ए ए
अनि त्यो ट्रेलरको लागि त्यो फ्लोमा लानको लागि देखाएछ, फिल्ममा छैन क्या त्यो कुरा क्या।
राख्यो तर फिल्ममा छैन। हो, त्यस्तो धेरै हुन्छ आजकल।
अनि भनेको रमाइलो चाहिँ रमाइलो लाग्यो होइन त्यो हेर्नुको लागि, तर त्यो भ्युइङ एक्सपिरियन्समा चाहिँ अब या त त्यो मिसलिड गर्नु चाहिँ
स्ट्राटेजिकल्ली नै हुनसक्छ।
स्ट्राटेजिकली
अनि मलाई झट्टै दिमागमा आयो क्या यो मिसलिड गर्ने कुरा भयो होइन। अर्को जुन ट्रेलरहरूमा के अरे आजकल फ्रम the makers of त्यो यो यो भनेर पास्टको फिल्महरूको कुरा आउँछ होइन, त्यसपछि from the Academy Award nominee यो एक्टर, त्यसले चाहिँ कस्तो कस्तो खालको जस्तो it's a film भने जस्तो होइन, यो एउटा फेक इन्भाइरोमेन्ट हो भने जस्तो त्यसले फिल दिँदैन एक किसिमले।
दिन्छ।
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ एन्टायरली बुस्टअपकै लागि होला होइन, भनेको प्रमोसनल उसकै लागि नै हुनसक्छ त्यो। किनकि हेर्नुहोस् न, यसरी सोचौँ न, हामी मुभीलाई चाहिँ एकछिन कम्प्लिट आर्ट फर्मकै रूपमा, एउटा एक्सप्रेसनको रूपमा, एउटा स्टोरीको रूपमा सोच्दाखेरि एकाडेमी अवार्ड विनर मान्छेले खेलेर यो स्टोरीमा के फरक पर्छ? किनकि यो स्टोरीमा ऊ स्ट्यान्ड आउट हुन सक्छ कि सक्दैन, उसको केमिस्ट्री वर्क हुन्छ कि हुँदैन, कन्फ्लिक्ट काम लाग्छ कि लाग्दैन, त्यो हो नि त उसको जर्नी, राइट? जोसुकैले खोलोस्, राइट? त्यो एउटा आस्पेक्टले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो मुभीको स्टोरीसँग ब्लेन्ड हुने कुरा होइन होइन, तर मार्केटिङ स्ट्राटेजीको लागि अब त्यो अब कति भइसक्यो हेर्नु, कति ग्लोरिफाई गर्छ नि अस्कर्सलाई मान्छेले, राइट?
गर्छ।
एउटा सर्टेन अमाउन्ट अफ मान्छे त्यसलाई खासमा विश्वास पनि गर्दैन कतिले। सो त्यो कुरा क्यासिङ गरेको चाहिँ यो सबै अलिकति मार्केटिङ बुस्टअपकै लागि नै हो होइन, प्रमोसन्सकै लागि नै हो भन्छु म चाहिँ।
त्यो ओभरअल ट्रेलरकै मोटिभै त्यो भइसक्यो खासमा कि it's to commercialise. यो फिल्मको बारेमा मात्र रहेन कि अब त्यो
आफूले आफूले गरेको कुराहरूलाई पनि त्यहाँबाट बुस्टअप।
त्यो ओभरअल प्रोसेसको बारेमा भने जस्तो, त्यसपछि हुन्छ नि त्यसको कमर्सको बारेमा हुन्छ नि, यसको कतिको के अरे क्यापेसिटी छ पैसा निकाल्ने यो फिल्मको भने जस्तो कुरा गरेको जस्तो।
यही कुरामा त्यो डेडपुलको ट्रेलरमा त्यो सुरु त्यसमा नि आउँछ नि त, from the studio brought you 27 dresses and Devil Wears Prada भनेर लेखाएको छ कि त्यसमा हुन्छ नि।
Who killed Dark Knight हो कि के छ होइन?
अनि हो, अनि the studio that killed Wolverine भनेर आउँछ होइन। They're making fun of themselves, plus they're also like pointing the, हामीले जे कुरा गरिरहेको छ त्यसैलाई पोइन्ट गरिरहेको छ क्या, सटायर हानिरहेको छ क्या।
त्यो चाहिँ satire हो, सटायर हानेको जस्तो।
Who the cares टाइपको छ क्या त्यो, हुन्छ नि, त्यो आएर हुन्छ नि, लास्टमा गएर movie stands for itself खालको हो नि त।
तर फेरि डेडपुल जस्तो जनरमा त त्यस्तो सुहाउँछ पनि नि त।
होइन, एक्ज्याक्टली।
एक्ज्याक्टली, उसले सक्न त गर्यो, त्यही भएर त भनिरहेको छु त।
त्यही भएर जस्तो डेडपुलको मोटिभै त्यही छ नि त, त्यो क्यारेक्टरहरूले पनि आफै रियलाइज गर्छ कि they are in a film भने जस्तो होइन।
अँ।
त्यो एउटा थिम छ नि त्यसको, अब के त्यो अन्डरटोनमा छ अथवा क्लियरली छ, त्यो अन्डरटोनमा क्लियरली नै छ होइन। अनि त्यो मोटिभ अनुसार चाहिँ फिल्मको ट्रेलर चाहिँ one of the best trailer जस्तो लाग्छ मलाई डेडपुलको ट्रेलर अहिलेको पछिल्लो टाइमको क्या।
हो,
जसरी त्यसले from the studio who killed Wolverine, which kill Wolverine भनेर भनेको छ, त्यसपछि यो डेभिल वेयर्स प्राडाको कुरा गरेको छ, त्यो लिङ्कै नभए जस्तो
Wolverine.
रिलेसनै छैन मुभीको हुन्छ नि।
रिलेसनै छैन भनेर। अनि यो चाहिँ त्यो सेन्समा चाहिँ डेडपुलको त थिम नै त्यस्तो छ नि त फिल्मको, त्यही भएर चाहिँ यो ट्रेलर चाहिँ बेस्ट फिट हुनसक्छ क्या सायद।
सो
यसो हेर्दाखेरि पनि सेम मुभी सिनेरीमा डेडपुल नै हो कि सबभन्दा त्यस्तो गर्न सक्ने, अरू कसैको त अप्सनै छैन त्यो त्यसरी सटायर हान्नलाई। उसको त ग्राउन्डै त्यही छ, उसको त मेन मोटिभै त्यही छ, उसले किन नगरोस् भने नि। So I think Deadpool was the best choice. र स्टुडियोको पनि एक हिसाबले बोल्ड मुभ नै हो, आफूले आफूलाई सटायर हान्नु त एउटा ठुलै कुरा हो नि त।
हो हो।
त्यही भएर डेडपुल 3 त्यो गर्नु पनि एउटा ठुलो अचिभमेन्ट जस्तो लाग्छ मलाई।
तर फेरि अब त्यो फ्यान्टम थ्रेड हेरेँ होइन, खतरा लाग्यो मलाई होइन, फिल्म बबाल लाग्यो। अनि ट्रेलर पनि मलाई एकदम राम्रो लाग्यो। त्यो ट्रेलरमा पनि त्यो कुराहरू छ जस्तो लाग्यो क्या मलाई, त्यो एकाडेमी अवार्ड जितेको भन्ने कुरा होइन, त्यसपछि फ्रम the director of यो भनेर त्यो पिटी एन्डरसनको कुरा पनि, त्यो चाहिँ मलाई मन नपरेको पार्ट हो क्या ट्रेलरमा।
होइन, त्यसमा चाहिँ म के भन्छु भनेदेखि जस्तो फर इन्स्टेन्स एउटा कोलाबोरेटिभ फाउन्डेसन हुन्छ होइन मुभीको। जस्तो यसो सोच्दाखेरि पिटी एन्डरसन एकदम क्रिएटिभली इन्क्लाइन्ड मान्छे हुनसक्ला, उसले अब त्यस्तै फिल्मसहरू बनाएको छ बुगी नाइट्सदेखि अहिलेसम्मको त्यो भनौँ न हामीले फलो गरेको रेन्ज, ड्यानियल डे लुइस, त्यो उनीहरूको पर्सनल भ्युजमा चाहिँ नहुन सक्छ नि। जस्तो अहिले पनि सुन्नुहुन्छ भने मान्छेले ट्रेलर लन्च यो मार्केटिङमा खासै एक्टरहरू रिलक्टेन्ट हुन्छ क्या, त्यो स्टुडियो फोर्स वा प्रडक्सन कम्पनी फोर्स कुराहरू हो नि त, राइट? सो कहिलेकाहीँ यसो कफी विथ करणमा क्वेसन सोध्छ नि, मार्केटिङ कि 7 वर्ष जेल भन्दाखेरि डेथ भन्छन् नि होइन। त्यो हिसाबले चाहिँ त्यो प्रडक्सन भनेको अगेन त्यहाँ मनी फ्लोइङ भइरहेछ, कमर्स जुन कमर्सियल आस्पेक्ट छ नि त्यसले गर्दाखेरि चाहिँ क्रिएटिभ क्यानभास भन्ने मान्छेहरूले पनि त्यो कुराहरू चाहिँ राख्नु परिरहेछ होला क्या कतिपय अवस्थामा।
त्यो बढी डोमिनेन्ट भएर त्यो एस्पेक्ट चाहिँ
न ड्यानियल डेलुइसलाई हामीले जति चिनेको छौँ, हामीले जति फलो गरेका छौँ, उसलाई त्यो कुरा मतलब होला र उसले राख्नु पनि खोज्ला र त्यो कुरा खोज्दैन ट्रेलरमा
मतलब छैन। उसलाई यदि अप्सन दियो भने त कुनै पनि टक सोमा पनि आउँदैन, कतै पनि आउँदैन फिल्मको बारेमा कुरा गर्नको लागि।
आउँदैन नि, राइट? सो त्यो चाहिँ अलिकति intended push from the marketing team चाहिँ हो जस्तो लाग्छ मलाई।
हो।
अनि यो के अरे यो टक सोको कुरामा जस्तोमा आउँदैन भनेर भनिन्छ होइन, यो कुराले एउटा कुरा याद दिलायो कि जस्तै प्रायः टक सोजहरूमा आएर आफ्नो त्यो एक्टिङको त्यो प्रोसेसहरूको बारेमा ब्रेकडाउन गरिरहेको हुन्छ एक्टरहरू होइन, अनि बिहाइन्ड the सिनको फुटेजहरू रिभिल पनि गरिरहेको हुन्छ। अनि त्यसले चाहिँ यो भ्युइङ एक्सपिरियन्समा के फरक पर्छ कि यो चाहिँ इन्टायरली अब त्यो रिसोर्सको रूपमा मात्रै युज गर्ने भन्ने हिसाबले अब त्यसरी माइन्डसेटले नै मान्छेले यसको युज गर्ने हो कि होइन, त्यसले इन्डाइरेक्टली अब ट्रेलर त अभोइड गर्न सकिँदैन, तर यो त के हदसम्म अभोइड गर्न सकिन्छ हुन त होइन, बट स्टिल त्यो यो कुरालाई चाहिँ लाइक उसले बिमलले भन्थ्यो क्या मलाई त्यो म्याजिसियनले आफ्नो ट्रिक रिभिल गरिदिएको जस्तो हो यो चाहिँ भनेर भन्थ्यो क्या।
त्यो हो, एक्ज्याक्टली।
अनि त्यो म्याजिक ब्रेक भएन यो कुराले, किनकि फिल्म त एउटा म्याजिकल मोमेन्ट जस्तो हुन्छ नि त, त्यो म्याजिकल एक्सपिरियन्स हुन्छ नि हाम्रो लागि। त्यो चाहिँ के सोच्नुहुन्छ त्यो विषयमा?
अब यो यसमा म थोरै एड गर्दै, किनकि मलाई नै एकदम इन्ट्रेस्टिङ लाग्छ यो कुरा। यसमा चाहिँ मलाई चाहिँ एकदमै नेसेसरी हो जस्तो लाग्छ, जस्तो आफ्नो प्रोसेस रिभिल गर्नु। इन्डिभिजुअल चोइसेस छ, जस्तो ड्यानियल डे लुइस रिलक्टेन्ट हुन्छ, उसले पुस गर्दैन, तर जस्तो जो फलोवर्स हुन्छ, जो एसपाइरिङ एक्टर्सहरू हुन्छ, उनीहरूको लागि चाहिँ यो भनेको त ट्रेजर हुनसक्छ नि त, उनीहरूले process breakdown गर्नु।
Right, exactly.
तर त्यसको टाइमिङ चाहिँ इम्पोर्टेन्ट हो भन्छु क्या। जस्तो तपाईँले फिल्मलाई एउटा लेभलमा, जस्तो अहिले तातो फिल्म आइरहेछ भने त्यो फिल्ममा production team, actor, director critical हुन पनि सक्दैन, चाहँदा पनि चाहँदैन, आफूसँग फिल्मलाई डिट्याच गर्न सक्दैन नि त, भर्खरै क्यारी गरिरहेको छ। तर अहिले ड्यानियल डे लुइसले there will be ब्लडको बारेमा भन्न सक्छ किनकि ऊ डिट्याच भइसक्यो। पिटी एन्डरसनले भन्न सक्छ त्यो मुभीको बारेमा किनकि ऊ डिट्याच भइसक्यो त्यो मुभीबाट, राइट? त्यसरी आइदियो भने चाहिँ रिसोर्स चाहिँ एकदम स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए त्यो तपाईँले भन्नु खोजेको चाहिँ त्यो एउटा सर्टेन टाइम पछाडि जस्तो जसरी त्यसको इफेक्ट वेयर अफ हुन थाल्छ, त्यसपछि चाहिँ रिभिल गर्न थाल्ने जस्तो।
दङ्गलको
त्यसपछि आफ्नो क्राफ्ट के भएको थियो
यो राम्रो कुरा लाग्यो मलाई।
दङ्गलको हिजो भर्खरै जस्तो आयो भन्नुभयो नि होइन मेकिङ, होइन अब त्यसरी नै त्यो कति वर्ष, एक
त्यो चाहिँ दङ्गलको।
त्यो राम्रो कुरा खासमा मलाई पनि त्यही हुन्छ कि जस्तो एउटा मभित्रको एसपाइरिङ आर्टिस्टले चाहिँ यो चिजहरू हेर्न खोज्छ, मेकिङको भिडियोहरू हेर्न खोज्छ, त्यसपछि त्यो हेर्न खोज्छ, तर
वर्षभन्दा अगाडि।
तर तपाईँ
मभित्रको प्योर अडियन्सले चाहिँ मलाई एकदमै मिस्ट्री चाहिन्छ क्या खासमा फिल्मको।
हो हो
त्यही भएर म पनि त्यो कन्फ्लिक्ट भइरहेको हुन्छ कि यो ठिक हो कि बेठिक हो भन्ने जस्तो। तर यो चाहिँ मलाई मन पऱ्यो क्या, जस्तो वेयर अफ भइसकेपछि त्यसको इफेक्ट चाहिँ सर्टेन टाइम पछि चाहिँ भिडियोहरू देखाउने अथवा मेकिङ कुराहरू गर्ने कि यो चाहिँ
हो नि।
बसन्त एनिथिङ? के अरे
भन्नुहोस्।
त्यसो अब यो अलिकति कुराहरू चाहिँ छरियो होइन, बाहिरको कुराहरू पनि गर्दैछौँ। अनि किनकि हामीले बनाउने सबै कुराहरू हामीले अलिक नजिकबाट इन्काउन्टर गरिरहेको भनेको चाहिँ अलिक नेपाली फिल्म सिनारियो नै भएको भएर चाहिँ यो ट्रेलरको कुराहरूमा या त अडियन्सहरूलाई आफ्नो फिल्म प्रमोट गर्ने कुरामा चाहिँ ट्रेलरहरू निकालेर नेपाली फिल्महरूले चाहिँ अडियन्स भगाइरहेको छ कि बोलाइरहेको छ, तानिरहेको छ?
त्यो केसमा चाहिँ मलाई लाग्छ ट्रेलरको मेकिङ चाहिँ ओभरअल ट्रेलरको क्राफ्ट चाहिँ अहेड छ फिल्मको क्राफ्टभन्दा जस्तो लाग्छ मलाई चाहिँ।
होइन, तर फेरि मलाई फेरि एक्ज्याक्टली अपोजिट लाग्छ। मलाई चाहिँ फेरि त्यो जुन ट्रेलर हेर्छु म नेपाली फिल्महरूको सबै बिटहरू त भन्ने छ ट्रेलरमा, फिल्म किन हेर्नु जस्तो लाग्छ मलाई त। त्यो हुन्छ नि latest trailer जुन हेर्दा हुन्छ त्यो सुरुमा र त्यो हाँसी खुसीदेखि लिएर ए बिचमा यस्तो हुने रहेछ, फेरि लास्टमा यस्तो हुने रहेछ, हरेक बिट भनिदिन्छ क्या त्यहाँ।
Yeah, त्यो त हो। एक्चुली त्यो बिट लाइक त्यो स्ट्रक्चर हामीले प्लान आउटै गर्न सक्छ। इच ट्रेलर हेऱ्यो, ल अब यो हुन्छ, यति यति मिनटमा यो हुन्छ, अब यो बिटपछि स्याड बिट आउँछ, स्याड पछि एक्सन सिन आउँछ, बिचमा एउटा गीत आउँछ, त्यसपछि कन्क्लुजन आउँछ, ट्रेन्डिङ कास्ट त्यो टाइटल आउँछ, टाइटलसँगै गीतको एउटा टाइटल गर्दै त्यो टाइटलको नाम पनि आउँछ,
अनि के एउटा
र त्यो नाम आएपछि एउटा पन्च लाइन लास्टमा
पन्च लाइन पनि आउँछ लास्टमा।
पन्चलाइन जस्तो आउँछ।
त्यो एउटा उसले ट्रेडमार्क जस्तै भइसक्यो त्यो।
धेरैवटा फिल्मले मिसलिड गरेको छ।
तर I think त्यो सब्जेक्टिभ पनि छ जस्तो लाग्छ त्यो कुरा, किनभने त्यही हेरेर मान्छे रमाइरहेको हुन्छ नि हलमा अडियन्सहरू।
हो।
त्यो अडियन्स को हो भनेर पनि I think नेपालको त्यो मुभी उसले सिनले चिनेको चाहिँ छ जस्तो लाग्छ कि मेजोरिटी अडियन्स को हो त भनेर थाहा छ जस्तो लाग्छ कि मलाई। त्यही भएर नै त्यसरी नै बनाउँछन् जस्तो लाग्छ कि ट्रेलरहरू, त्यसरी नै इन्ट्रिग गरेर आउँछ मान्छेहरू, त्यही हेरेरै मान्छेहरू मुभी हेर्न आउँछ त।
म
अब उनीहरूले किन नबनाओस् त्यस्तै ट्रेलर।
फेरि नेपाली फिल्ममा चाहिँ जस्तो म देख्दिनँ क्या, भनेको नेपाली फिल्ममा चाहिँ ट्रेलरमा जे हुन्छ फिल्म त्यति नै हुन्छ क्या, त्यो बाहेक चाहिँ अरू कुरा केही पनि देख्दिनँ।
जस्ट
अनि कस्तो भने थर्ड एक्टको हुन्छ नि सबै कुराहरू पनि रिभिल गरिरहेछ, प्लट पोइन्ट टूहरू होइन, त्यो सबै कुरा त्यो छुडाइसकेको छ। अनि
ट्रेलरमा जति भन्दा पनि म त कहिलेकाहीँ ट्रेलरमा बढी पाउँछु क्या फिल्मभन्दा, त्यो हुन्छ कि मेरो केसमा चाहिँ।
होइन, म पनि एक्ज्याक्टली यसमै एड गर्नु खोजेको चाहिँ, जस्तो मलाई पनि के लाग्छ नि, ट्रेलर कटिङ स्टाइल वा ट्रेलरको प्रेजेन्टेसन चाहिँ एन्टायर मुभीभन्दा राम्रो हुन्छ जस्तो लाग्छ नेपाली फिल्मको कन्टेक्समा।
राम्रो हुन थालिसक्यो त्यो।
त्यो किन भन्दा त्यसमा एउटा राइडर केस पनि छ क्या। त्यो किन हुन्छ होला भनेदेखि ट्रेलरको लिमिट भने के हो, एउटा ट्रेलरको 3 मिनट, let's say तपाईँले 3 मिनटमा तपाईँले लिनुभएको फुटेजबाट 3 मिनटमा एउटा ग्ल्यामरस प्रेजेन्टेसन बनाउनु छ, अडियन्सलाई 3 मिनटमा होल्ड गर्नु छ, अडियन्सलाई 3 मिनटमा एउटा राइड देखाउनु पर्ने छ, right?
एक्ज्याक्टली। अँ।
So you got lots of choices from यति घन्टौँ फुटेजबाट 3 मिनटसम्म जानलाई, राइट? अनि के हुन्छ, त्यो बेस्ट बेस्ट पार्ट मात्र युल इन्सर्ट, राइट?
अँ।
भनेको चाहिँ एउटा मुभीमा हामीले कम्प्लिटली एउटा मुभी पहिलो सेकेन्डबाट लास्ट सेकेन्डसम्मै रबिस त नहुन सक्छ नि, कुनै सिनेमेटिक हिसाबले राम्रो निस्किया हुनसक्छ। नेपाली फिल्मकै कुरा गरे, प्योर मेन स्ट्रिम नेपाली फिल्मको कुरा गरे, एउटा 30 सेकेन्डको सिनेमेटोग्राफी राम्रो हुनसक्ला, डाइलगको पन्चलाइन जुन क्ल्यापट्र्याप डाइलग्स भए पनि त्यो पनि राम्रो हुनसक्ला, राइट?
सो त्यो कुराको प्लेसमेन्ट गर्न सजिलो छ क्या, 3 मिनटमा कन्साइज बनाउन सकिन्छ प्रेजेन्टेसन होइन, अनि अडियन्सलाई हुक हुन्छ। तर जब तपाईँ बिस्तारै 90 मिनट 1.5 घन्टासम्म जानुभयो भने के हुने भयो, प्यान आउट हुने भयो नि त बिस्तारै त्यो कुरा। हरेक फ्रेममा अडियन्सले त इक्वल लेभलमा इन्ट्रेस्ट डिमान्ड गरेर आउँछ, त्यो तपाईँले दिन सक्नुहुन्न किनकि तपाईँसँग ओभरअल लेन्थमा चाहिँ त्यो लेभलको स्ट्रेन्थ छैन।
भनेपछि कतै न कतै त्यो कन्टेन्ट त्यो राइटिङको फेजमा र प्रोडक्सनको फेजमा त्यो तन्काइएको छ कि चिजहरू क्या, त्यही भएर त्यो फिल्ममा चाहिँ त्यसरी नै बस्यो त्यो।
छ
अनि खासमा त्यो चाहिँ छोटो बनाउँदाखेरि चाहिँ राम्रो देख्ने चिजहरू रहेछ क्या, त्यो सार्प बनाउँदाखेरि चाहिँ क्या।
भनेको अननेसेसरी कुराहरूले एक्सटेन्डेड भर्जन बनाउँछ नि त फिल्मलाई होइन।
हो हो।
अनि त्यो कुराहरू चाहिँ जस्तो त्यो हो। अनि अर्को चाहिँ मलाई लागेको नेपाली अडियन्सलाई पनि एउटा लेभलको लर गरे हुन्छ क्या एउटा कुरामा जस्तो, अनि त्यो भ्यालिड पनि हो मार्केट पर्सपेक्टिभबाट हेर्दाखेरि। जस्तो अब तपाईँले स्कटल्यान्ड एडिनब्रको पुरै एकदम ल्यान्डस्केप देखाइदिनुहुन्छ, अपिल हुन्छ, ओहो नेपाली फिल्म पनि यस्तो भएछ, ओहो यो ठाउँ के रहेछ भन्ने हुन्छ। हिरो हिरोइनलाई पनि त्यही लेभलमा तपाईँले ग्ल्यामराइज गरेर देखाइदिनुहुन्छ, मान्छेलाई म पनि अनमोल केसी बन्न सक्छु कि भन्ने ट्रेलर हेरेरै लाग्न सक्ला।
अनमोल केसी थिएन त्यो फिल्म, तपाईँले भन्नुभएको फिल्ममा त।
Just for instance right. So त्यो हिसाबले चाहिँ हुनसक्छ क्या, त्यो स्ट्राटेजी पनि हो क्या त्यो चाहिँ।
बचनलाई लास्ट टाइम हेरेर एकदम मन परेको ट्रेलर या त टिजर के छ?
मलाई टिजर ओभरअल सिनारीमा भन्नु खोजेँ कि नेपाली सिनारीमा भन्नु खोजेँ?
एनी
हरि कस्तो लाग्यो तपाईँलाई?
हरिको टिजर चाहिँ राम्रो लाग्थ्यो।
Hari was I think one of the best in the coming years अहिलेसम्म आएको मध्येमा एकदमै इन्ट्रिगिङ थियो कि त्यो ट्रेलर।
हो, एकदम एकदमै कस्तो इन्ट्रेस्ट जगायो, ठ्याक्क एउटा लेभलसम्म इन्ट्रेस्ट जगाइदिएछ। अनि रिभिल पनि त्यस्तो धेरै केही पनि गरेको छैन।
छैन।
मलाई हेर्न मन छ क्या त्यो हरिको क्यारेक्टर कस्तो अनौठो खालको रहेछ क्या त्यो, हुन्छ नि।
So बिम्बलाई कुन मन पर्यो?
Sometimes he goes to dramatic त्यो। मलाई त हरि कस्तो दामी।
अरे शिशिरलाई?
मलाई हरि मन परेको हो। अनि अब टिजरको हिसाबले चाहिँ सन्जुको टिजर पनि राम्रै लाग्यो हो।
म पनि सन्जु भन्छु अहिले चाहिँ, किनकि त्यसको त्यही त्यो कुरा पनि अलिकति भन्नु खोजेको थिएँ। जस्तो सन्जुको टिजर चाहिँ अलिकति फरक छ नि त, त्यो वाल ब्रेक गरेर क्यारेक्टरलाई अर्कै लेभलको प्रेजेन्टेसन गराएको छ। अनि त्यो भएर मलाई लागेको रिसेन्ट भनौँ न गएको एक महिना यता हेरेको टिजर ट्रेलरहरूमा अपिलिङ, एक त राजकुमार हिरानी फ्यान भएर पनि होला होइन, बट then again त्योभन्दा बाहेक पनि त्यो कुरालाई आइसोलेसनमा राखेर हेर्दा नि सन्जुको टिजर चाहिँ मलाई एकदम मन पऱ्यो।
त्यो नरेट मात्रै गरेको छ नि त होइन, मल्टिपल उ भएर। अनि त्यसो फिल्मको एक्चुअल फिल्मको चाहिँ त्यो मोन्टाजेसहरू मात्रै राखेको छ होला क्या, त्यसले खासै केही धेरै रिभिल पनि गरेको छैन, एकदमै फ्लिटिङ पनि छ।
रिभिल पनि गर्दैन र फ्लिटिङ छ त्यो एकदम आयुषलाई।
किनभने राजकुमार हिरानीको स्टाइलिस्ट हो त्यो त, त्यही भन्नु खोजेँ मैले।
नभन्नु। ए मलाई पनि त्यही होला, नेपाली उसमा हेर्दाखेरि I think Hari आउनु अगाडि यो 7.5ले मलाई एकदम इन्ट्रिग गरेको थियो एकदम। I think किनकि ठ्याक्कै त्यसको अगाडि तान्द्रो हेरेको थियो हामीले सँगै बसेर, तान्द्रो पनि एकदम मन परेको फिल्म हो। अनि त्यसपछि ठ्याक्कै हरि आउनु अगाडि के अरे 7.5 आएको थियो, 7.5 आएको थियो, तर त्यसको ऊ अनुसार त्यति कोरिलेसन छैन भन्ने हिसाबले अहिले चाहिँ हरि नै बेस्ट छ जस्तो लाग्छ नेपालको सिनेमामा। अब इन्टरनेसनली हेर्ने हो भने I think अस्तिसम्म मलाई त्यही इन्फिनिटी वार नै एकदमै इन्ट्रिगिङ लागेको थियो। जुन मुभी हेरेँ, I think it was far better than the trailer.
अनि जस्तै हामीले अहिलेसम्म ट्रेलरको कुरा गरेको हुन्छ, अरूको जस्तै अनअभोइडेबल स्पोइलर्स जस्तो कुरा हुन्छ नि, त्यसले कतिको असर पार्छ होला भ्युइङ एक्सपिरियन्समा? फर इक्जाम्पल फ्यान्टम थ्रेड त ड्यानियल लुइसको फाइनल फिल्म भनेरै हाइप आइरहेको थियो नि त, अनि त्यसले कतिको असर पार्छ होला फिल्ममा?
अनअपोज।
पार्छ
अर सन्जु, किनकि सञ्जय दत्तको बायोग्राफी भनेपछि एउटा हाइप त यत्तिकै
पार्छ
Right.
छ, त्यसले कतिको पार्छ होला त?
पार्छ पार्छ, त्यसले पार्छ हजुर।
कि
त्यो कुराले अब त्यो कतिपय कन्टेक्चुअल हुन्छ, जस्तो अब कहिलेकाहीँ अलि भनौँ न इन्टेन्डेड हुनसक्छ नि त। जस्तो अब ड्यानियल लुइसको त न्युज हो, अब त्यो उसले आफ्नो लाइफमा लिएर डिसिजनले मुभीलाई इम्प्याक्ट पार्न सक्छ, त्यो त डिफ्रेन्ट कुरा भइहाल्यो होइन। तर कहिलेकाहीँ चाहिँ केही कुराहरू पुस पनि गर्न सक्छ क्या मान्छेहरूले। सो त्यो कुराले त अवश्य फरक त पर्छ, फरक त पर्छ।
जस्तो त्यो कुरा गर्ने कि नगर्ने, त्यो भुयु थियो नि हाम्रो त्यो साथीहरूले बनाएको थियो नि फिल्म, त्यो फिल्म चाहिँ अब अनफर्चुनेटली बिचमा रोकियो होइन। तर त्यसको उनीहरूले टिजरसम्म चाहिँ एउटा पहिला चाहिँ सर्ट फिल्म बनाएको रहेछन् तिनीहरूले, अनि कस्टली नै रहेछ बजेट पनि। अनि त्यसपछि त्यसको ट्रेलर बनाएको छ अनि फिचर फिल्म बनाउने प्लान रहेछ, पछि त्यो के के कारणले गर्दा बनेन रहेछ फिचर फिल्म चाहिँ। तर ट्रेलर हेरेको थिएँ, ट्रेलर वाज भेरी गुड। मलाई चाहिँ मेरो हिसाबले चाहिँ खोइ अहिलेसम्मको एक्सन जनरको चाहिँ मैले देखेको नेपालमा चाहिँ बेस्ट ट्रेलर त्यही थियो कि जस्तो भयो मलाई।
बेस्ट नै हो।
ओके।
इन्ट्रिगिङ थियो ट्रेलर एकदमै, क्यारेक्टरहरू पनि इन्ट्रेस्टिङ राखेको थियो उनीहरूले। ठ्याक्कै त्यो नेपाल टिपिकली नेपाली फाइट सिनारीहरू थिएन भनौँ न, एक्सन सिनारीहरू थिएन, कमिक बुक इन्सपायर्ड।
अलिकति कमिक बुकबाट इन्सपायर टाइपको क्यारेक्टरहरू पनि थियो।
अरू थियो।
सो अनि त्यही भनेर
सो अब के?
यो के अरे कास्ट अवेको अस्ति नै मैले एकचोटि ट्रेलर फेरि फिल्म हेरिसकेपछि हेरेको थिएँ कि पछि, अनि कास्ट अवेको ट्रेलरमा चाहिँ सबै कुरा भनेको इभन त्यो स्टार्टदेखि होइन स्टोरीमा जे जे हुन्छ, जस्तै
के नेरेट गरेछ हो?
90sको होला, नेरेट त होला,
न्यारेट गरे भन्दा पनि न्यारेट गरेको होइन, त्यो फिल्मको फुटेजेसहरू नै छ हुन चाहिँ न्यारेट चाहिँ गरेको छैन। तर कस्तो छ भने आइल्यान्डमा जान्छ, प्लेन क्र्यास हुन्छ होइन, अनि आइल्यान्डमा गयो अनि त्यसपछि अब के होला त भन्ने त्यो चल्छ क्या त्यो ट्रेलर हेर्दा हेर्दै। तर के हुन्छ भने फिल्मको क्लाइमेटिक सर्टसम्म सबै कुराहरू देखाइन्छ क्या त्यहाँनिर क्या, सबै कुरा देखाएको रहेछ क्या।
ए हो, मैले त्यसो अहिलेसम्म हेरेको छैन ट्रेलर
ओके।
धन्न मैले फिल्म हेरिसकेपछि पछि डिस्कभर गरेँ ट्रेलर चाहिँ होइन, अनि त्यस्तो यस्तो रहेछ।
कास्ट अवे।
अनि पछि फेरि यो इन्टरस्टेलरको ट्रेलर हेर्दाखेरि चाहिँ टिजर आएको थियो सबभन्दा सुरुमा, अनि इन्टरस्टेलरको टिजरमा त्यो इन्भाइरोमेन्ट त्यो एटमोस्फियर मात्रै आएको छ क्या,
कुरा मात्र हुन्छ।
एटमोस्फियर मात्रै
अनि कस्तो त्यो झ्यापै पक्रिहाल्यो क्या त्यो कुराले क्या। अनि त्यो अझै एक्साइटिङ चाहिँ अझै बढी लागेको थियो कि हेर्नुको लागि चाहिँ।
हो।
त्यस्तो एटमोस्फियरमा काम गर्नुको लागि चाहिँ मेबी अब त्यो आइडियाले पनि या त त्यो क्यारेक्टरले पनि अलिक बढी दिन्छ होला। तर नेपाली फिल्मको चाहिँ अलिक बढी क्यारेक्टरहरू चाहिँ अलिक जेनरलाइज भएर पनि सायद पन्च लाइनहरूमा भर पर्ने, लोकेसनमा भर पर्ने, अनि ट्रेलरहरू चाहिँ त्यही कुराले गाइड गरिरहेको थियो कि जस्तो लागेको थियो नि मलाई।
यस्तो यस्तो कहिले कहिले यस्तो जस्तो यसरी गर्छ नि, जस्तो डिरेक्टरले कम्प्लिट अर्कोलाई जिम्मा दिने पनि गर्छ नि ट्रेलर बनाउनुलाई क्या।
युजली त्यही हुन्छ खासमा डाइरेक्टर।
अनि जस्तो नोलनको केसमा के हुन्छ मलाई थाहा छैन, के हुन्छ साथी, नोलनले आफै कट गर्छ कि के गर्छ?
के हुन्छ मलाई थाहा छैन, तर उसको
मेबी हो, उसको
नोलनको आफ्नै होला।
trailers are
इम्प्याक्ट चाहिँ हुन्छ जस्तो लाग्छ।
किनभने नोलन चाहिँ वान अफ the best हो ट्रेलर बनाउनमा हुन्छ क्या, त्यसको जस्तो इन्ट्रिगिङ ट्रेलर अरू कमैले बनाउँछ त्यस्तो।
one of the best नै हुन्छ त, वान अफ the best नै हो।
इन्ट्रिगिङ
डन्कर्कको नि मलाई I think एकदम इन्ट्री गरेको थियो ट्रेलर हेर्दाखेरि कि भयङ्कर लागेको थियो मलाई ट्रेलर।
डार्क नाइटको यो डार्क नाइट सिरिजको भयो, इन्सेप्सन, सबैको एकदमै दामी बनाउँछ क्या ट्रेलर चाहिँ।
डार्क नाइट ट्रिलोजी नै खतरा थियो त्यसको।
राजकुमार हिरानीले पनि आफै काट्ने होला होइन आफ्नो फिल्मको ट्रेलर, के हो?
खै अब अहिले के गर्छ, किनकि ऊ त आएकै खासमा ट्रेलर काटेरै आयो।
एडिटरबाटै हो।
पहिला मिसन काश्मीरभन्दा अगाडि ट्रेलरै काट्थ्यो, अनि त्यो देखेर अनि मिसन काश्मीर चाहिँ उसले फर्स्ट एडिट गरेको मुभी हो।
1942 लभ स्टोरी काटेको फर्स्ट।
सो त्यो हिसाबले चाहिँ उसको चाहिँ ब्याकग्राउन्ड नै त्यो हो।
ए
तर ऊ एकदम एडिटिङ र उसलाई त उसले मेडिटेटिभ प्रोसेसको रूपमा लिन्छ। सो सायद उसकै कमान्ड एकदम हुन्छ भनेको अरूलाई दिए पनि ओभरअल ड्राइभ चाहिँ उसकै हुन्छ होला।
ओके। सो यो सबै डिस्कसनबाट अब ट्रेलरले चाहिँ मुभी भ्युइङ एक्सपिरियन्समा चाहिँ फेरि एकचोटि त्यो ऱ्याप गर्नु पर्दाखेरि होइन, लाइक कसरी आफूलाई तपाईँलाई पर्सनल्ली चाहिँ तपाईँले भन्नुभयो कि एकदमै लामो ट्रेलर भयो भने चाहिँ म हेर्दिनँ होला, 1-1.5 मिनटको ट्रेलर छ भने मेबी हेर्न सक्छु भनेर भन्नुभयो, बचाउनको लागि के हुन्छ?
खोइ I think अहिले सोच्दाखेरि चाहिँ मेबी जनरको हिसाबमा नि ट्रेलरको इम्प्याक्ट फरक हुन्छ कि भन्ने जस्तो लागिरहेको छ मलाई चाहिँ।
अँ, त्यो पनि हो।
जस्तै कमेडीको उस्तो ट्रेलरले इन्ट्री गरेको हुन्छ कि, जस्ट फर इक्जाम्पल मिस्ट्रीको फेरि त्यति लामो ट्रेलर हेर्दा फेरि त्यो केही स्पोइल हुने चान्सेसहरू बढी होला कि।
हो, इन्ट्रेस्टिङ पोइन्ट हो त्यो।
त्यो सुनकेसरीको छोटो छ नि होइन ट्रेलर अरू आउने त्यो कमेडी फिल्महरूको भन्दा, हो त्यस्तो हररले त्यस्तो त्यो
सुनकेसरीको हो, सुनकेसरीको पनि राम्रै लाग्छ, राम्रो लाग्यो मलाई ट्रेलर। केही एस्पेक्ट चाहिँ खासै लागेन, नभए जो ओभरअलमा चाहिँ राम्रो थियो।
त्यो मेन प्रब्लम भनेको हरर फिल्महरू भयो यता भनेको त्यो रिभिल टु मच। त्यही अस्ति दिवस दाइले कुरा गर्दाखेरि पनि त्यो जम्प स्केयर्सहरू पनि धेरै कुराहरू रिभिल गरिदिन्छ नि त ट्रेलरमा। हलिउड के कन्जुरिङहरू पनि कतिमा त्यो एकदम इम्पोर्टेन्ट सिनहरू रिभिल गरिदिएछ क्या ट्रेलरमा। तर सुनकेसरीको चाहिँ त्यही मलाई I think त्यही एउटा राम्रो लागेको चाहिँ सबै कुरा रिभिल चाहिँ गरेको छैन कि, लाइक एन्टिसिपेसन बढाइदिएछ कि अडियन्सले हेर्दा, त्यो चाहिँ मलाई राम्रो लागेको थियो। ट्रेलर वाज मिडियोकर, तर जुन त्यो एन्टिसिपेसन बिल्ड गरेको छ त्यो चाहिँ मलाई एकदम मन परेको थियो।
हो।
साथीहरू, आशा छ तपाईहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
Somewhere down below.
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही, somewhere down below here or here or here or here.
मेरो पनि तल त्यही छ।
Thank you.